सो अलिकति म स्कुलको बारेमा र आफ्नो विगत हामी के गर्दै आएका छौँ भने त्यसमा चाहिँ म प्रकाश पार्न चाहन्छु। हामी चाहिँ एउटा गाउँतिरबाट या अभिभावकहरूबाट चाहिँ एउटा के फिडब्याक आउने गर्छ हामीलाई कि मतलब एउटा उदाहरणले म यो कुरा प्रस्तुत पार्न चाहन्छु, नत्र भए गलतफहमी हुन सक्छ। र मान्छेहरूलाई चाहिँ तीन प्रकारका गार्जियन छन् हाम्रो विद्यालयमा पढाउने या विद्यालयलाई सपोर्ट गर्ने तीन प्रकारका छन्। एक त यही विद्यालयमा पढाएर तितो मिठो अनुभव हो होला, सुरुवात थियो होइन, कोही पनि मान्छे नयाँ क्लिनिक खोल्छ या नयाँ कारोबार खोल्छ भने सुरु सुरुमा अलिकति तितो मिठो चाहिँ अनुभव हुन जान्छ। कुनै बेला टिचरको मिस्टेक हुनसक्छ, म्यानेजमेन्टको मिस्टेक हुनसक्छ, या नयाँ भएर एक्सपिरियन्स नभएर पनि ह्यान्डल गर्ने तरिकाको कोही कमी हुनसक्छ। त्यो तितो मिठो एक्सपिरियन्सले पनि मान्छेहरू चाहिँ राम्रोले चाहिँ कन्टिन्यू गर्नुहुन्छ, तर अलिकति नराम्रो एक्सपिरियन्स भयो भने उहाँहरूले पनि भन्नुहुन्छ ल मैले ट्राई गरेँ यो स्कुललाई अनि मैले चाहिँ अब पढाउँदिनँ भनेर अन्त ट्राई गर्नुहुन्छ। उहाँहरूको चाहिँ त्यो आफ्नो काम पनि हो, त्यो नराम्रो कुरा पनि होइन। हामी गल्तीको जसले पनि गल्ती गर्यो भने एक दुईचोटि सबले चान्स दिनुहुन्छ, तर हुनसक्छ कि दिक्क लागेर एक दुईचोटि भनेर कति चाहिँ गार्जेनहरूले चाहिँ निकालेर जानु पनि भएको छ। यहाँ म एकदम फ्रेङ्कली भन्न छु तपाईँहरूलाई। अर्को गार्जियन हुनुहुन्छ जोसँग धेरै पैसा छ, मन त छ पढाउन इस्लामिक स्कुल, यस्ता स्कुल अलि गौतम कादम्बरी गेन्डाको लेभलको यस्ता स्कुल भइदिएको भए धेरै मान्छे, गाउँकै मान्छे या हाम्रो यहाँ वीरगन्जवासीहरू या पर्सावासीहरूमा धेरैजना हुनुहुन्छ कि जसको मन छ कि मेरो बच्चा धेरै हाई स्ट्यान्डर्ड इन्भाइरोमेन्टमा चाहिँ पढ्नुपर्छ हाम्रो बच्चा होइन, फिस चाहिँ जति लागोस् उहाँहरूको लागि म्याटर गर्दैन, तर हामी पढाउँछौँ भनेर। तर अलिक पैसा स्ट्यान्डर्ड होइन, एजुकेसन, आमा बुवा दुइटैजना पढे लेखेका हुनुहुन्छ, गार्जेन पढे लेखेका हुनुहुन्छ, घरमा पैसा कमी छैन भने अनि के सोच्नुहुन्छ उहाँहरू, ए मदरसाको चाहिँ कोही मौलवीहरूसँग ट्युसन पढाएर उर्दू दिनियात, उर्दू मतलब कुरान र उर्दू पढ्ने लेख्ने आइहाल्छ अनि मेरो बच्चा त जानकार भइहाल्छ भनेर पढाउनुहुन्छ। उहाँहरू पनि आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ, म गलत भन्दिनँ, तर सायद मलाई लाग्छ कि त्यो पर्याप्त हुँदैन, किनकि एउटा सिलेबस वाइज, कोर्स वाइज नर्सरीदेखि लिएर टेन्थसम्म जो बच्चा चाहिँ कुरान, हदिस, फिक होइन, तपाईँको सिरत पढ्यो भने त्यो ज्ञान र एउटा आधी एक घन्टाको लागि, एक दुई वर्षको लागि ट्युसनमा त्यो ज्ञान प्राप्ति हुँदैन। नत्र भए सबैजना म्याथ, साइन्स, नेपाली पनि त ट्युसनले प्राप्त भइहाल्थ्यो। र म अलिअलि ठाडो ठाडो बोल्ने मान्छे पनि हो म, अनि म अलि मिलाएर सजाएर बोलिरहेको छैन, म एकदम एकदम फ्याक्ट कुराहरू भनेको छु म तपाईँहरूलाई। र अर्को थर्ड जुन किसिमको हुनुहुन्छ भने जसलाई चाहिँ सबै कुरा साथ छँदैछ होला, होइन, पैसा र तपाईँको के भन्छ तितो मिठो पनि एक्सपिरियन्स भएको छैन, तर के हुन्छ कि ज्ञानै छैन, होइन, गलत पनि नभनौँ तर दिनको ज्ञानै छैन कि दिनी एजुकेसन हुनु कति जरुरी छ भने त्यो ज्ञान नभएर पनि त्यस्ता मान्छेहरू पनि पढाएका छैनन्। र एउटा मैले तिनवटा भनेको थिएँ, तर एउटा रिजर्भ छ, चौथो के छ जसलाई जानकारी नै छैन कि यस्ता स्कुल पनि छ होइन। अब को कसमा पर्नुहुन्छ भने तपाईँहरू अन्यथा नलिनु होला, ठिक छ। र बिचमा एकजना हाम्रो बिचमा चाहिँ बेलुवाबाट आउनुभएको छ अलाउद्दिन अङ्कल, उहाँलाई चाहिँ आफ्नै कुर्सीमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु अतिथिको रूपमा। अलाउद्दिन अङ्कल अलिकति तपाईँ आसन ग्रहण गरिदिनुहोस्। र यो तिन थरीका चार थरीका मान्छे, अब चौथोको त म कुरा किन गरिनँ कि जसलाई जानकारी नै छैन अनि उसले के फेसिलिटी लिने या सुविधाहरू चाहिँ आफूलाई चाहिँ मुहैया गराउने त कुरै भएन। र जो स्कुल विगत तपाईँको 8 वर्ष पुगिसकेको छ, यो 8th anniversary भनेर हामी चाहिँ एउटा कार्डमा लेखेको थियौँ, 8औं वर्ष पुगिसकेछ यो स्कुलको। यो बिचमा 3 वर्ष लकडाउनले चाहिँ हामीलाई धेरै हैरान गर्यो होइन। अल्हम्दुलिल्लाह हामी एज अ मान्छे हामी चाहिँ शिक्षा त आफ्नो ठाउँमा होला, तर खान बस्न बाँच्न धेरै गाह्रो थियो त्यो बेला।
तैपनि यो जुन पढाउ छ, यो जुन कठिनाइ थियो, त्यो कठिनाइ हामी पार गरेर त्यो बिचको 3 वर्ष हाम्रो लागि धेरै कठिन थियो, चुनौतीपूर्ण थियो। र त्यो बेला चाहिँ 6-6 महिना र तपाईँको 3-3 महिना चाहिँ विद्यालय बन्द हुँदाखेरि तपाईँहरूलाई एउटा जानकारी गराइदिन्छु म। हामी चाहिँ न गार्जियनबाट फी लियौँ र धेरै धेरै हृदयबाट म धन्यवाद गर्छु त्यो बेलाको हाम्रो शिक्षकहरूलाई, शिक्षक शिक्षिकाहरूलाई। उहाँहरूले पनि फी पनि लिनु, जबकि उहाँहरूको पनि खाने बस्ने समस्या थियो त्यो बेला, तर गार्जियनहरूसँग पनि हामी फी लिएनौँ र हामी चाहिँ टिचरहरूले पनि कोअपरेट गर्नुभयो कि खास गरी टिचरहरूले नै भन्नुभयो कि हामी लिँदैनौँ र तपाईँहरू पनि नलिनु होला, यस्तो विकट परिस्थितिमा के गर्ने भनेर। र त्यसको लागि म जिन्दगीभर त्यस्ता टिचर शिक्षक शिक्षिकाहरूलाई चाहिँ म त्यसको आभारी रहन्छु म जिन्दगीभर। र अहिले भर्खरै एउटा हाम्रो के भन्छ विद्यालयमा चाहिँ एउटा के भन्छ गाउँमा चाहिँ बिपिएल भन्ने बगरी प्रिमियर लिग जुनियर भन्ने भएको थियो। त्यसमा पहिलोचोटि भाग लिएर पहिलोचोटि नै हाम्रो विद्यालय विनर भएको थियो होइन। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हाम्रो स्कुल राम्रै गरिरहेको छ। सो जुन 8 वर्षको जर्नी छ त्यसमा चाहिँ 62-63वटा लगभग बच्चाहरू थियो हाम्रो स्कुलमा फर्स्ट इयरमा। फर्स्ट इयरमा 62-63, अहिले 400 प्लस, यो वर्ष इन्शाल्लाह 500 प्लस भइहाल्छ यो स्कुलमा। यो बिचको जुन यात्रा छ, जर्नी छ, यो यात्रा चाहिँ मा चाहिँ सहयोग गर्ने सबै शिक्षक र सबै अभिभावकहरूलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र यो बिचमा हाम्रो चाहिँ टिचर्सहरूलाई चाहिँ ट्रेनिङ दिने कार्यदेखि लिएर होइन, बच्चाहरूलाई चाहिँ नयाँ नयाँ तरिकाले पठन पाठन गराउनेदेखि लिएर हामी धेरै कुराहरूमा चाहिँ अगाडि बढेका छौँ। र तपाईँको चाहिँ अतिरिक्त क्रियाकलाप जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भनिन्छ त्यसमा चाहिँ ड्रइङदेखि लिएर तपाईँको डिबेटदेखि लिएर तपाईँको चाहिँ स्पोर्ट्सदेखि लिएर होइन, सरसफाइदेखि लिएर र एउटा नयाँ हामी एउटा नाराका साथ हामी सरसफाइ के भन्छ कार्यक्रम गरेका थियौँ। यो जुन छेउमा चाहिँ सिर्सिया नदी सफाइ कार्यक्रम पनि गरेका थियौँ हामी। यस्ता अतिरिक्त क्रियाकलापहरू हामी गऱ्यौँ यो वर्ष। अनि अर्को कुरा के छ कि यस्ता धेरै स्कुल छ यहाँ होइन, वीरगन्जमा या पुरै दुनियाँभरिमा इस्लामिक स्कुल छ, तपाईँको सरकारी स्कुल छ, बोर्डिङ स्कुल छ। अरू स्कुल र यस्ता स्कुल, म यही फुरकान मात्रै भन्दिनँ, म जस्ता यो दुनियाँमा धेरै स्कुलहरू छ, म त त्यसको ऱ्याङ्कमा धेरै तल्लो ऱ्याङ्कमा आउँछु होला सायद होइन। यहाँ धेरै वर्ल्ड क्लास लेभलको पनि इस्लामिक स्कुलहरू छ। यो स्कुल र अरू स्कुलमा के डिफरेन्स छ त्यो अलिकति म हल्का तपाईँहरूलाई चाहिँ प्रकाश पार्न चाहन्छु त्यस्तो कुराहरूमा। अरू स्कुलमा म इक्जाम्पल दिएर भन्छु, ठुलो ठुलो स्कुलहरू छ होइन, जति टप 3 स्कुलहरू छ त्यो र फुरकानमा र अरू स्कुलहरूमा फरक के छ भने अरू स्कुलहरूमा चाहिँ तपाईँको चाहिँ खुब मजाले कपी डायरी कुरा गर्ने, कम्युनिकेट गर्ने होइन, त्यस्ता कुराहरूमा चाहिँ राम्रो उहाँहरूको चाहिँ प्रेजेन्टेसन राम्रो हुन्छ, बच्चाहरूको चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा धेरै राम्रो हुन्छ। म एप्रिसिएट गर्छु। सायद म उनीहरूको त्यस्ता स्कुलहरूको नजरमा या ऱ्याङ्किङ रेटिङ गर्दाखेरि उहाँहरू 20 हुनुहुन्छ भने हामी चाहिँ 17-18 होला, म मान्छु यो कुरा। किनकि एभ्रिथिङ कम्स विथ प्राइस भन्छ होइन, त्यो पनि एउटा म्याटर गर्छ। मान्छे राम्रो पेमेन्ट गर्छ भने राम्रो सामान आउँछ। हामी एउटा रेमन्डको सर्ट लगाउँछौँ भने त्यो 1000 रुपियाँ 500 आइसीदेखि स्टार्टिङ हुन्छ मिटरको। त्यस्तै चाहिँ तपाईँको चाहिँ साधारण सर्टहरू किन्दाखेरि 150-200 रुपियाँ मिटरको पनि आउँछ। जब मान्छे अलिकति इन्भेस्ट गर्छ पैसा मेहनत होइन, आफ्नो बच्चाहरूलाई पठन पाठनमा सहयोग गर्छ, पैसा इन्भेस्ट गर्छ भने राम्रो स्कुलमा गर्छ भने त्यहाँ चाहिँ माहौल पनि त्यो अनुसार पैसा अनुसार त भइ नै हाल्छ। त्यस्ता कुराहरूमा चाहिँ म किन आफूलाई कमतर भनेको टु बी फ्रेङ्कली, किनकि त्यस्ता स्कुलहरूमा म पनि पढेको छु होइन, पढ्दाखेरि धेरै सुविधाहरू छ त्यहाँ होइन, अनि अलिकति एक्जाजरेट पनि गरेको हुन्छ उहाँहरू होइन, हामी त्यसरी गर्न सकेका छैनौँ। तर केही कुराहरू जसरी डायरी मेन्टेनेन्सदेखि लिएर कम्युनिकेसनदेखि लिएर बच्चाहरूको होमवर्क चेकिङदेखि लिएर लगभग लगभग अलमोस्ट हरेक कुरा चाहिँ हामी अरू टिचरले ट्रेन गर्दै र यसलाई इम्प्लिमेन्ट गर्दै गइरहेछौँ। जो सुरुदेखि नै यो स्कुलमा इन्भल्भ हुनुहुन्छ, बच्चाहरूले पढाउनु भइरहेछ, उहाँलाई सबलाई थाहा होला यो कुरा। पहिलाको तुलनामा अहिलेकोमा चाहिँ एउटा नयाँ स्कुल र एउटा अहिले एक्सपिरियन्स, 8 वर्षको एक्सपिरियन्स स्कुलमा धेरै फरक परिसकेको छ। सो म सँगसँगै आफ्नो कुरामा चाहिँ यो जोड दिन चाहन्छु तपाईँहरूलाई कि यदि जसलाई चाहिँ पहिलादेखि तितो मिठो एक्सपिरियन्स भयो होला, म तपाईँलाई रिक्वेस्ट गर्छु कि तपाईँहरू चाहिँ एकचोटि पुनः यो स्कुलमा भर्ना गराएर चाहिँ एकचोटि फेरि 1-2 वर्ष ट्राई गर्दा हुन्छ। र जसलाई चाहिँ अलिकति स्ट्यान्डर्ड र क्वालिटी इन्भाइरोमेन्ट पनि चाहियो र सबै कुरा क्वालिटी चाहियो, हामी त्यसमा चाहिँ अहिले नै भएको छैन, तर हामी चाहिँ पिजी क्लासदेखि लिएर हामी स्मार्ट बोर्डदेखि लिएर तपाईँको चाहिँ हरेक क्लासमा चाहिँ बोर्डहरूदेखि लिएर एकदम हाई ग्रेडको चाहिँ राम्रो पेमेन्ट सहितको टिचरहरू।